हिजोका दिनमा एउटा सानो घरबाट प्रशासनिक भवन चाहिँ प्रशासनिक काम सञ्चालन भइरहेको अवस्थामा त्यो अपुग भएको कारणले गर्दा, अहिलेको अवस्थामा अपुग भएको कारणले गर्दा अहिले जुन 5 करोड, करिब करिब 5 करोडको लागतमा प्रशासनिक भवन भव्य र सभ्यताका साथ चाहिँ सम्पन्न भइसकेछ। खुसी लागेको छ, किनभने कुनै पनि कुरा भौतिक संरचना नबनिकन त्यसको चाहिँ विकास गर्न गाह्रो हुन्छ। त्यसैले पनि भौतिक संरचना प्रशासनिक घरको आवश्यकता थियो र आज सबै नागरिकहरू भूमिविहीन हुनुहुँदैन, सबैले घर खाली आकाशमा बस्न हुँदैन, सबैले घर बनाउने ठाउँ चाहिन्छ, घर दिनुपर्छ भन्ने संविधानमा भएको व्यवस्था अनुसार अहिलेको सरकार जो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकारले अहिले सबै जिल्लाहरूमा धनी पूर्जा वितरण काम सुरुवात भएको छ। झापामा पनि आज भर्खरै पनि अर्जुन धारामा हाम्रो सम्माननीय सभामुखज्यूले त्यहाँ धनी पूर्जा वितरण गरेर आउनुभयो र यहाँ पनि अहिले भर्खरै 3 जना धनी पूर्जा वितरण गरेर गर्ने काम भएको छ। तर पनि के छ अवस्था भने त्यो सुकुम्बासीहरूले अहिलेको टिवारबाट जस्तै खोलाले छोडेको, बुटेन मात्रै भएको, हिजो चाहिँ विगत 21 सालको नक्सामा चाहिँ जङ्गल देखिएको, सडकहरू हिजो चाहिँ 200-300 फिटका सडकहरू भएको, खोला उकास जग्गाहरू जहाँ अहिले बसोबास भएको छ त्यो ठाउँमा अहिले पनि धनी पूर्जा प्राप्त हुन सकेको छैन। अहिले जहाँ सुकुम्बासी भएर बस्नु भएको छ, जहाँ चाहिँ त्यो खोला उकास पनि पर्दैन, वन क्षेत्र पनि पर्दैन, बाटो पनि पर्दैन, सार्वजनिक स्थलहरू पनि पर्दैन, ती क्षेत्रहरूको मात्रै धनी पूर्जा वितरण गर्ने काम भएछ। र अस्ति भर्खरै सरकारले अध्यादेश मार्फत कानुन संशोधनको लागि अगाडि ल्याएको थियो र राष्ट्रिय सभामा बहुमत अहिले तत्कालीन राजनीतिक दलहरू मिलेर बनेको नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा सहमति भएर बनेको सरकारले अध्यादेशबाट चाहिँ कानुन परिवर्तन गर्न ल्याएको थियो। तर त्यो कानुन माथि प्रतिनिधि सभाबाट पास भएर गए पनि राष्ट्रिय सभाबाट फेल भएको छ। त्यसैले ती मान्छेहरूले, जो मान्छे 20औं वर्ष 50औं वर्षदेखि बसेका छन्, ती मान्छेहरूले धनी पूर्जा अहिले पनि पाएका छन्। र म ती राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, सबैले सुकुम्बासी समस्या त हल गर्ने होला नि त, अव्यवस्थित समस्याको समाधान त गर्ने होला नि। के अरे सरकार भनेको परिवर्तन हुने कुरा हो र सरकार आफू हुँदा ठिक अरू हुँदा बेठिक भन्ने खालको कुराले गर्दा अहिले जुन सुकुम्बासीहरू भूमिहीन, दलित भूमिहीनहरूलाई जुन मार्का परिरहेको छ, अहिले फेरि चाहिँ कानुन अगाडि बढेको छ, प्रतिनिधि सभाबाट त्यो कानुन अगाडि बढिसकेको छ जस्तो लाग्छ मलाई। र फेरि पनि राष्ट्रिय सभामा जाँदैछ र राष्ट्रिय सभामा अब फेल हुँदा पनि फेरि पनि त्यो पास हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो खालका साथीहरूले पनि धनी पूर्जा पाउनुपर्छ भन्ने हाम्रो सरकारको हाम्रो माग हो।